पुरै त्यो गऱ्यो, भान्डा फोडिदियो।
भान्डा फोर्थ्यो त्यहाँबाट। एउटा हुँदा हुँदै अर्कोसँग चाहिँ के बोल्ने भन्नुभयो?
बोल्ने पनि फिजिकल पनि चाहिँ मतलब एकजना मात्रै होइन, दुई तिनजनासँग गएर।
मुभ अन हुन सक्नु भएको छैन क्या हो?
त्यस्तो पनि होइन, तर पनि कस्तो भन्नु,
कस्तो त?
मतलब त्यो अब ट्रस्ट चाहिँ अलिकति उडेको भन्दाखेरि
ए सबै त्यस्तो हुँदैन नि।
त्यही सोचेर बसेँ अब पहिलो त्यसरी।
भनेपछि धेरै धोका खानु भइसक्यो क्या हो?
अँ त्यो भन्यो भने चाहिँ हो, त्यो चाहिँ हो। राम्रो बसेर काम छैन त्यसरी, त्यो राम्रो भएर नि काम हुँदैन रहेछ कहिलेकाहीँ।
अहिलेसम्म? हजुर।
सबैजना त्यस्तै हुँदैन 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 भन्दा भन्दा सबैजना त्यस्तै निक्लिरह।
ए भनेपछि तपाईँ लभमा डेन्जर पर्नुभयो जस्तो छ होइन त?
अँ
अनि कतिवटा हो अहिलेसम्म त हजुरको बोयफ्रेन्ड?
हजुर,
अहिलेसम्म कतिवटा थियो र हजुरको बोयफ्रेन्ड?
मेरो एकदमै सिरियस भनेको दुईजना जतिसँग मात्रै होला।
दुईजनासँग?
त्यो पनि फर्स्ट त वान साइडेड थियो, 2 इयर्ससम्म यत्तिकै बसेँ, अब यत्तिकै लोयल, 2 इयर्ससम्म टकिङ स्टेजमै लोयल बसेँ।
हजुर। अँ। ए हजुर।
पछि त अर्को केटी पो रहेछ, बहिनी बहिनी भन्थ्यो,
केटाको?
बहिनीलाई नै गर्लफ्रेन्ड बनाएपछि बहिनीले कुनामा लगिदिई, म हेरेको हेरे भएँ।
ए ए ए
पछाडि 1 वर्षको रिलेसन फेरि भएको थियो,
अँ।
भन्थ्यो यस्तो यस्तो छुइनँ, यस्तो यस्तो छु, तर पछि आफ्नै एक्ससँग बोल्न गयो।
ए भनेपछि तपाईँले चिट गरिदियो,
अँ त्यो यस्तो हो, केटीले धेरै माया गरेपछि केटाले चिट गर्छ भने त्यही हो,
खत्तम भयो। तपाईँले धेरै माया गर्नुहुन्थ्यो
गरिन्छ नि, मन पराइसकेपछि त गरिहाल्छ नि हौ।
भनेपछि तपाईँको वान साइडेड भयो त्यो बेला। हस्।
अर्को सेकेन्ड रिलेसन चाहिँ मेरो डबल साइड नै थियो, तर नि पछि आफ्टर 1 इयर्स चाहिँ चिट गर्यो
ए अनि त्यति। ए कसले चिट गर्यो त्यतिखेर नि?
उसले।
केटाले नै चिट गर्यो? ए भनेपछि तपाईँलाई त डह्रो धोका पाउनु भएछ त।
त्यस्तै हो भनिरहेको छु त, राम्रो भएर काम छैन क्या अहिलेको जेनेरेसनमा।
भनेपछि अब तपाईँ
अब अहिले सबैजनालाई दुई तिनजना दुई तिनजना बोल्ने मान्छे चाहिरहेको हुन्छ छेउछेउबाट।
हजुर। खोइ सबै त्यस्तो हुँदैनन् हुन चाहिँ।
खै भेटेकोसम्म चाहिँ अहिलेसम्म धेरै सबै त्यस्तै देखाएको छु मैले।
ए
एक न एक टाइममा आएर थाक्दो रहेछ मान्छे।
ए कति वर्ष हुनुभयो र हजुर?
म 20,
ए कति वर्षमा पऱ्यो फर्स्ट लभ?
मेरो फर्स्ट लभ भनेको त अनि बच्चैमा हो नि, अलिक 6 क्लासतिर हो, तर उसँग त लाइक केही पनि नै क्या, त्यसलाई के भन्छ, साथी जस्तो त्यो भन्दा हुन्छ।
अँ आमा। अँ
त्यो पछाडि 10 क्लासमा पढ्ला पढ्ला टाइपको भएको थियो, तर पछि मैले यताउता थाहा पाएँ केटीको बारेमा, त्यसरी म आफै साइड लागेँ।
अँ हजुर। अँ
अनि कलेजमा हो एउटालाई मैले त्यही 2 इयर्स पर्खेको, यत्तिकै टकिङ स्टेजमा यत्तिकै पर्खेर बसेँ, रिलेसनै सोचेर बसेँ।
हजुर। ए
उसले पनि त्यस्तै बेहोरा गर्थ्यो, स्पेसल फिल गराउँथ्यो।
ए
पछि यही अहिलेको टाइममा चाहिँ हो मेरो 1 इयर भएको।
अहिलेको टाइममा चाहिँ ए 1 इयरै पऱ्यो है पछिको चाहिँ।
अँ
गाह्रो भयो होला नि पछिको त छोड्नलाई अनि।
गाह्रो भन्दा पनि डिसपोइन्टेड।
ए
चान्स दिएको थिएँ नि त मैले, धेरैचोटि दिएको थिएँ त्यस्तै भेटेर, तर once a cheater always a cheater.
हजुर। ए
बदलिन्छ कि भनेर राम्रो ट्रिटमेन्ट दिएको, त्योभन्दा पछि सुरुमा चाहिँ रुड नै थिएँ, रुड हुँदाखेरि चाहिँ मन पराइरहेको थियो, राम्रो ट्रिटमेन्ट दिइसकेपछि त
हजुर। सुरुको ए तपाईँले राम्रो गरेपछि झन् उसले नराम्रो गर्न थाल्यो।
अर्कोसँग गयो त्यो पछाडि चाहिँ,
ए
त्यही भएर डिसपोइन्टेड।
ए एक वर्षको रिलेसन भने त धेरै हो नि।
त्यो पनि 3-4 महिना धाएको थियो त्यो मेरो पछि, सुरुमा प्रपोज गर्नलाई। मैले रिलेसन नबस्ने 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 गर्दा पनि आएको है आएको है आएको है।
पछिको?
सुरु अहिलेको।
ए, अहिलेको चाहिँ कति भयो ब्रेकअप भएको अनि?
त्यही अहिलेकै कुरा गरेको, यसको अहिलेकै कुरा गरेको, एक वर्ष जसको भएको छ नि यो।
हजुर? अँ।
अहिलेकै हो।
अब भनेपछि अब लभमा नपर्ने?
म पहिल्यैदेखि पढ्दा नि पढ्दिनँ थिएँ, त्यो पनि त्यो एफोर्ट्स देखेर मन परेको थियो मलाई त।
हजुर। हजुर।
अब
लास्टमा धोका दियो होइन?
सुरुमा आफै मन पराउने, पछि गएर आफै त्यस्तो पाउने हो त भयो।
हजुर। चाँडै परेछ फर्स्ट लभ चाहिँ तपाईँको, के बुझ्दै नबुझ्ने टाइममा होइन?
6 क्लासमा थियो हामी फर्स्ट लभ पनि भने त साथी जस्तो क्या पुरै।
अँ।
अब बच्चामा त मस्किने, फेरि म अलिक खासै नलजाउने टाइपको, ऊ धेरै लजाउने टाइपको, त्यो बच्चाको बेलामा भुतुक्कै हुने लजाएर बोल्न खोज्दा पनि लजाउने, जे गर्दा पनि लजाउने,
अँ। ए। हजुर। ए। ए।
अनि त्यसरी कट्यो पुरै।
सेकेन्डको त अब तपाईँलाई थाहा नै भइहाल्यो, कति वर्षमा पऱ्यो सेकेन्डको चाहिँ?
सेकेन्ड कति वर्षमा त्यो त मलाई पनि थाहा भएन हौ। सेकेन्ड भन्नाले 16-15मा होला।
ए।
15-16मा चाहिँ परेको थियो सेकेन्ड।
त्यतिखेर त बुझ्ने नै हुनुहुन्थ्यो होला नि?
सिधै जान मिल्दैन त।
त्यतिखेर त बुझ्ने नै बेलामा परेको रहेछ।
तर नि उताबाट जे पाइ त्यो थाहा पाएर।
ए, गाह्रो छ।
अहिले त अब त्यही साथीहरूले भिडाउन खोजेको खोजेछ अर्कोसँग, आफूलाई मन लागेको छैन।
हजुर। अँ, सेकेन्ड लभले तपाईँलाई नराम्रोसँगले।
सेकेन्डबाट चाहिँ अलिकति थाहा पाउन थालिसकेको थिएँ, चिटिङ चिट यस्तो भनेको अलिक नर्मलै हुँदो रहेछ धेरै जसोमा।
ए।
मतलब पछाडि पछाडि पनि बोल्दो रहेछन्, पछाडि पछाडि अरू अरू काम पनि गर्दो रहेछ।
अरू काम भन्दा चाहिँ
कस्तो भन्नु अब, एउटा हुँदा हुँदा अर्कोसँग।
त्यो चाहिँ बोल्ने भन्नुभयो? एउटा हुँदा हुँदै अर्कोसँग चाहिँ के बोल्ने भन्नुभयो?
बोल्ने पनि फिजिकल पनि।
ए, फिजिकलै भएछ। ए।
त्यस्तै। त्यो पनि सेकेन्ड त कुन क्लास 10 हुँदाखेरिको अलिक त्यस्तै भएको थियो।
त हजुर।
तर सिरियसली नै त्यसले चाहिँ मतलब एकजना मात्रै होइन, दुई तिनजनासँग गरेको रहेछ।
ए, तपाईँले नै थाहा पाउनु भएको थियो चाहिँ?
अँ।
ए, त्यो एक दुई एकजनासँग होइन, तिन चारजनासँगै?
अँ, त्यो पनि मेरै फ्रेन्ड ग्रुप रहेछ फेरि।
आमामा। ए।
अनि चाहिँ मैले पनि साथीहरूसँग मिलेर यस्तो यस्तो हो, त पनि अप्सनमै रहेछ एक्चुअलमा।
हजुर। अँ। हजुर।
मलाई पनि त्यसरी नै राखिरहेको थियो, तर मेरो चाहिँ भएन होइन, तर पनि उनीहरूसँग चाहिँ त्यस्तो भएको रहेछ।
ए, तपाईँकोसँग चाहिँ भएन?
त्यही भएर होला सायद अरूहरूसँगको।
ए।
अनि चाहिँ मैले भने यस्तो उस्तो थियो हाम्रो, अनि तिमी पनि यस्तोमा रहेछौ, मलाई थाहा थिएन, तिमी थाहा भएको भए म हिँड्थेँ यसरी। पछि अनि हामी दुईजनै मिलेर सँगै मिलेर अनि त्यसरी त्यसलाई एक दिन त्यसरी नै कलमै अनि पुरै त्यो गऱ्यौँ, भान्डा फोडिदियो।
ए। हजुर। अँ। भान्डा फोर्थ्यो त्यहाँबाट?
त्यो पछाडि त फेस गर्नै सकेन।
ए।
त्यो पछाडि फेरि आयो फर्गिभनेस माग्दै, ल नि त एकचोटि चान्स दिउँ भने दिएको, फेरि त्यस्तो भेटेँ।
अँ। हजुर। अँ। ए, फेरि भेट्नुभयो?
पछाडि भेटेपछि अब त्यसलाई त्यो केटी पनि गयो, त्यो फेरि फर्केर मैसँग आयो, मैसँग आयो। अनि त्यो पछाडि चाहिँ मैले चान्स दिन छोडिदिएँ,
ए।
किनकि मान्छेको नि लिमिट हुन्छ हौ एउटा।
ए, तपाईँसँग भएन छ त्यही भएर के? तपाईँसँग नि माग्न त मागेको थियो होला नि, भनेको थियो होला नि तपाईँसँग नि तपाईँले?
अँ अँ म अलिक फेरि कस्तो अलिक कस्तो छ भन्दा छुच्चो छुच्चो टाइपको छु क्या, म अलिक छुच्चो छु क्या, रुड छु क्या।
हजुर। अँ। हजुर।
अनि बोयफ्रेन्ड यस्तो उस्तो केही मान्दिनँ क्या, त्यो अलिक छुच्चै पाराले बोल्छु।
हजुर।
झन् बोयफ्रेन्ड भइसकेपछि चाहिँ एकदमै अरूसँग चाहिँ एकदमै धेरै नै त्यो रुड भइहाल्छु त्यो मान्छे बाहेक।
हजुर। ए।
अनि त्यही कुराले चाहिँ अलिकति एडभान्टेज पाउँदो रहेछ उनीहरूले।
ए।
मैले चाहिँ कसैलाई नि हेर्दिनँ, उनीहरूलाई थाहा हुन्छ, अब उनीहरू चाहिँ आफ्नै आफ्नै तालमा हुँदो रहेछ।
हजुर। ए।
बरु सबैसँग बोल्नु ठिक लाग्यो मलाई त,
अँ।
एउटैमा यसरी रिलेसनमा बस्नुभन्दा चाहिँ सबैसँग हाँसेरै बोल्नु ठिक छ बरु।
हो, त्यतिसम्म भएपछि त को चाहिँ बस्छ त रिलेसनसिपमा होइन? त्यतिसम्म भइसकेपछि त को चाहिँ बस्छ त रिलेसनसिपमा के, त्यत्रो कुरा थाहा पाएपछि त?
तर नि अब केटीको मन त हो, चान्स त दिइहाल्छ।
ए, तर नि चान्स चाहिँ दिनुभयो। ए।
चान्स दिएको थिएँ तर लास्टमा चाहिँ मैले दिइनँ।
ए।
किनकि एक्सट्रिम नै भइसकेको थियो क्या अब त्यताबाट त।
ए, एकजनासँग भए पो होइन, त्यत्रो मान्छेसँग भएपछि त अनि।
अनि यो 1 इयरसँग चाहिँ अब अलिकति ठुलो भइसक्यो नि त। अब म्याच्योर भएपछि परेको छ। त्यो सायद मैले त्यसलाई कति सम्झाउँथेँ, यस्तो उस्तो।
ए।
बुझाइरहेको थिएँ, यस्तो गर उस्तो गर, यस्तो नगर, म यस्तो छु तँ अरूसँग त्यस्तै हो। सेम एक्सपेक्टेसन राखेको थिएँ, त्यही हो, एक्सपेक्टेसन राख्नु हुँदैन।
ए, गाह्रो छ, गाह्रो छ।
हजुरको छैन र?
मेरो छैन, मेरो त मलाई पनि त्यस्तै लाग्छ हौ रिलेसनसिप।
यो अहिले सबैलाई त्यस्तै हो कि त कोही मुभ अन गर्न सक्यो हुँदैन एक्ससँग, कि त त्यही चिटिङ गरेर हुन्छ पछाडि पछाडि, कि त लोयल पनि पाउँछ है, हुन चाहिँ एकदमै रेयरली पाउँछ लोयल चाहिँ।
हजुर। हजुर। त्यही भएर हो कि म पनि अब पाएको छैन अहिलेसम्म, नत्र त अब बेगर भनेर घरतिरबाट त लास्ट फोर्स गरिरहनु भएको।
कति वर्ष हुनुभयो?
म नि त्यही 24।
ए।
अब बिस्तारै काम गरिरहेको छु, अब बिस्तारै होला नि।
पाइन्छ, हतार गरेर काम छैन।
हो।
मान्छेलाई बरु चिन्नु पर्दो रहेछ अनि बल्ल रिलेसन स्टार्ट गर्नुपर्ने रहेछ।
हजुरको घर कता हो र अनि? ए, नजिकै रहेछ त काठमाडौँ, यहीँ उसमा होइन?
कहाँ नजिक हुनु?
ए।
हजुर, मतलब यता चाहिँ त्यत्तिकै धाउँदै धाउँदै धाउँदै।
ए, त्यस्तो धेरै टाढा पनि होइन हौ।
यो दाइ पुरै थाकिसक्यो यो कामबाट।
हजुर।
त्यो दाइ पुरै थाकिसक्यो कामबाट।
त्यत्रो बोरा हालेर हिँडे अनि।
त्यही टाउको सामान त हिँड्छ त हौ।
जिम्मेवारी होला घरको कति के होइन।
केटा हुनु नि गाह्रै छ। जे हुन्छ राम्रैको लागि हुन्छ तर।
हो, जे हुन्छ त्यो चाहिँ राम्रोकै लागि हुन्छ।
भन्छ नि एउटा गयो भने अर्को आउँदै आउँदैन, त्यो हुँदै हुँदैन कि आउँछ क्या जसरी नि।
आउँछ आउँछ त्यो त।
अलिकति अगाडि रोकिदिनु न।
मुभ अन हुनु न अब।
हो, यतै रोकिदिनु।
मुभ अन हुनु के अब।
मैले त गिभ अप गरिसकेँ, मुभ अन त अब सजिलै हुन्छ। भइसक्यो है।
भइसक्यो, हस्, thank you. हस्, welcome. ल, मेरो चाहिँ राइड पनि कम्प्लिट भइसकेको छ है। चट्ट पाडामा याङ्गोमा।